डिप्रेसन, एन्जाइटी जस्ता मनका समस्या या यो लगायत अन्य पनि मनका समस्या भोगेकोले औषधि खाने कि नखाने, यो एकदमै गलत धारणाहरू मार्केटमा छन्। औषधि खान हुँदैन, औषधि खायो भने बानी पर्छ, यसले एडिक्सनमा लिएर जान्छ, नभई नहुने हुन्छ एउटा टाइममा, औषधि खान हुँदैन, यो मानसिक रोगको त औषधि खानै हुँदैन भन्ने एकदमै ठुलो भ्रम फैलिएको छ है। अब त्यो भ्रम फैलाउने, त्यो सल्लाह दिने पनि त औषधि नै नखाने, मेन्टल हेल्थको प्रब्लम नै फेस नगरेकाहरू हुन्छन् धेरै जसो। र यहाँ सबभन्दा पहिलो कुरा औषधिको विषय जब आउँछ, यहाँ डाक्टरको कुरा आउँछ र डाक्टर एक्सपर्ट हो त्यस विषयको, त्यससँग सम्बन्धित विषयको। त्यही भएर औषधिदेखि डराउनु भएन, आरामले औषधि खाँदा हुन्छ। औषधि खाएको 30 वर्ष भयो एन्जाइटी ठिकै भएको छैन, 20 वर्ष भयो डिप्रेसनको औषधि खाएको ठिकै भएको छैन भन्ने मान्छेहरू थुप्रै भेटिएका छन्। त्यो के कुराको प्रमाण हो भन्दाखेरि उसले औषधि बाहेक केही एप्लाई नै गरेको छैन, कुनै प्रयास नै गरेको छैन। औषधि खान सजिलो छ, एउटा मुखमा हालेर निल्थ्यो, एकदमै सजिलो छ, त्यहाँ मेहनत गर्नु पर्दैन। सो औषधि खानु नराम्रो होइन, मजाले खाँदा हुन्छ। औषधिको सबैभन्दा राम्रो पक्ष भनेको औषधिले तपाईँको फिजिकल सिम्टमहरूलाई नियन्त्रण गर्न हेल्प गर्छ र मानव औषधिले ठिकै भएन, मानव ठिकै भएन भने पनि समस्या बढ्नबाट त रोकिदिरहेछ, त्यो त राम्रो पक्ष हो औषधिको। तर औषधिले मात्रै पूर्ण रूपमा जान्छ भन्ने गलत भ्रममा चाहिँ नबस्नुहोला। औषधिसँगै सबैभन्दा इम्पोर्टेन्ट तपाईँको मेहनत, तपाईँले के के गरिरहनु भएको छ, यदि यी समस्या भोगिरहनु भएको छ भने तपाईँले काउन्सिलिङ गरिरहनु भएको छ कि छैन, तपाईँले थेरापी गरिरहनु भएको छ कि छैन, तपाईँले फिजिकल अभ्यास, ब्रिथिङका अभ्यासहरू मजाले तपाईँलाई सिकाइएका अभ्यासहरू या तपाईँले सिकेका जानेका अभ्यासहरू गर्नुभएको छ कि छैन। औषधि खानुहोस्, मजाले खानुहोस्। औषधि खाँदै यी त्यस बाहेकका अन्य विकल्पहरूलाई चाहिँ छोड्नु भएन। सो तपाईँ जब जब डक्टर कहाँ जानुहुन्छ, तपाईँको डोज बढ्ने घट्ने या औषधि छुटाउने के हो, सिम्टमको आधारमा होइन त, त्यो सिम्टम नै इन्डिकेटर हो मलाई समस्या छ कि छैन भनेर। अब तपाईँको त्यो डक्टर कहाँ जाँदाखेरि त सबै टिपिएको हुन्छ। अब नेक्स्ट टाइम तपाईँ फलोअपमा जानुहुन्छ, फलोअपमा जाँदाखेरि पहिलेको भन्दा लक्षणहरू घटिरहेका छन्, औषधिको डोज घटिरहेको छ होइन। पहिलेको भन्दा लक्षण बढ्यो, झन् गाह्रो भयो, औषधिको डोज बढ्यो होइन। त्यो तरिकाले एउटा फर्मेटमा चलिरहेको हुन्छ नि त। सो डक्टरको सल्लाह बिना औषधि छोड्ने गल्ती नगर्नु। धेरैले आफै मलाई त ठिक भयो भनेर औषधि आफै छोडिदिएका छन्, त्यो औषधि अनि फेरि पछि बल्झियो भनेर आइरहेका हुन्छन् होइन। त्यो भनेको चाहिँ औषधिको समय नपुगी डक्टरको सल्लाह बिना छोडेको परिणाम हो। त्यो भनेको औषधिले कन्ट्रोल गरिरहेको छ, क्योर गरिसकेको थिएन भन्ने कुराको प्रमाण हो। क्योर गरेको भए त किन फेरि फर्किन्थ्यो र होइन। त्यो कन्ट्रोल भइरहेको थियो, त्यो सप्रेस भइरहेको थियो। सो त्यो सप्रेस भएका कुराहरूलाई चाहिँ हामीहरूले भित्रैबाट फाल्न तपाईँले समस्याको कारणमा जानुपर्ने हुन्छ। ए यो कारणले गर्दा मलाई समस्या भएको, यो कारणले गर्दा मलाई एन्जाइटी भयो, या यो कारणले गर्दा मलाई डिप्रेसन भयो भनेर कारण पहिचान गर्नुपर्ने हुन्छ र त्यो कारण अनुसारको समाधान खोज्दै जानुपर्ने हुन्छ। तपाईँको विचार धेरै बिग्रिएको छ भने काउन्सिलिङले हेल्प गर्छ। तपाईँको विगतका नराम्रा भोगाइले गर्दाखेरि समस्या आइरहेको हो भने तपाईँलाई त्यहाँ थेरापीले मद्दत गर्न सक्छ। प्लस त्यो सँगै पनि तपाईँको आफ्नो प्रयास, फिजिकल अभ्यास, अघि पनि मैले भने ब्रिदिङका अभ्यास, मेडिटेसनका प्र्याक्टिसहरू एकदमै धेरै हेल्पफुल छन्। यो समस्याबाट तपाईँको प्रयास बिना निस्कन सम्भव छैन। त्यसले गर्दाखेरि औषधि आरामले खानुहोस्, त्यसमा केही डराउनु पर्दैन, डाक्टरको सल्लाह मान्नुहोस्, औषधि खानुहोस्, तर त्यो सँगसँगै तपाईँको प्रयास चाहिँ नछोड्नुहोला।